कोही आएको थिएन, अहिले बालेन आयो अनि आयो के हो कि होइन?
यो चाहिँ सरकारी जग्गा नै भयो।
सरकारी जग्गा नै हो।
दर्शकवृन्द, तसै लगत्तै चाहिँ बालेन शाहले काम सुरुवात गरिसकेका छन् र यतिखेर चाहिँ हामी तिनकुने स्थित सिद्धेश्वर माध्यमिक विद्यालयमा छौँ। सरकारी जग्गा हडपेर बनाइएको घर र टहरा सञ्चालन गर्दै आएको आज भत्काइएको छ।
गरिबका छोराछोरी पढ्थ्यो, गरिबको छोराछोरीले अब केही गर्न सक्थ्यो भन्ने चाहिँ थियो।
हेरेको छ,
अहिले चाहिँ अब भत्किँदा त अब नराम्रै हुन्छ नि।
नराम्रो लाग्यो। भनौँ बालेनले गलत काम गर्यो जस्तो लाग्यो हजुरलाई?
गलत भन्दा पनि यो सरकारी जग्गामा सरकारी विद्यार्थी पढ्ने ठाउँमा चाहिँ अलिकति सोचेर गरिदिएको भए हुन्थ्यो भन्ने।
ए
स्कुललाई त यति हाम्रो पनि जान्छ, स्कुल पनि आधा जान्छ।
स्कुल पनि जाने हो?
हाम्रो त फेरि कम्पाउन्ड मात्रै, ऊ स्कुलको मात्र छाप्रो मात्रै भयो,
अनि यो स्कुल बनाउँदै हुनुहुँदो रहेछ नि त।
नयाँ होइन, यो नि भत्काएको हो, भत्काएको होइन।
ए भत्काएको चाहिँ हो? ए त नयाँ बनाउँदै गरेको जस्तो देखियो नि त।
त्यो नि भर्खर भर्खर भाडामै लिएको थियो कि त्यो पनि।
ए त्यो पनि भाडा,
त्यो पनि भाडामा लिएको थियो।
त्यो पनि स्कुलकै जग्गा हो नि?
हो, छेउसम्म नै हो। उसले भाडा लिएर खायो टिचरले भन्ने त सबैलाई हुन्छ नि त। तर चाहिँ त्यस्तरी अब सरकारी जग्गा हो यो, अरूले युज गरेको महानगरको जग्गा रहेछ, हामीले यसरी खाइयो भनेर चाहिँ स्कुलले भने होइन, पहिलादेखि खाएको।
ए भनेपछि यो
कति वर्ष भयो यो टहरा बनाउनु भएको तपाईँले?
म त 6 वर्ष भयो यहाँ आएको। अब यहाँ अब पहिल्यैदेखि थियो कि यो टहरा चाहिँ, पहिल्यैदेखि थियो।
अनि यो कसले चाहिँ उपभोग गरिरहेको थियो त्यो टहरा चाहिँ?
अनि टहरा चाहिँ त्यहाँ काठ यतापट्टि काठ गोदाम थियो, अनि काठ गोदामले युज गरेर छ क्या।
ए यो यसो रहेछ, यो जग्गा चाहिँ स्कुलको होइन, अनि त्यो स्कुलसँग तपाईँहरूले अथोराइज लिएर टहरा बनाउनु भयो होइन, अनि अहिले चाहिँ नगरपालिका आएर हटा भन्यो तपाईँहरूलाई।
अब त्यही त हो नि। अब हाम्रो पहिला पनि अब हाम्रो त अब हाम्रो किन सफाइ कुरो गर्दाखेरि हाम्रो उताको पनि हाम्रो केही पनि छैन क्या।
ए
एकजना म्याम हुनुहुन्थ्यो, उहाँले म्यामले अब गरिबका बच्चा पढ्ने भनेर चाहिँ हामीलाई स्कुल दिनुभयो र जग्गा।
दिनुभएको थियो। जस्तै तपाईँहरूले चाहिँ लिजमा लिनुभएको थियो यो यति वर्षको लागि भनेर?
हामीले त मैले चाहिँ लियो होइन यो चाहिँ टहरा हामीले होइन, म त स्कुलमै बस्ने मान्छे कि।
ए तपाईँ चाहिँ स्कुलमै? ए यहाँ के थियो पहिला चाहिँ दोकान सटरहरू?
पहिला चाहिँ काठहरू राखेको थियो, सटर थियो तर काठहरू राखेको थियो कि, काठ गोदाम राखेको थियो।
ए ए ए ए काठहरू राखेको थियो?
हामीले चाहिँ युज गर्न भनेर यही अहिले चाहिँ यो अब बालेन शाह आउँछ भन्ने त के थाहा भयो र, सरलाई पनि थाहा भएन, यो जान्छ भन्ने सरलाई पनि थाहा थिएन।
हो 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 हो।
हामीले त छुट्याएर राखेको थियो, पहिला नाप्ने आउँदाखेरि यति छुट्याएर राखेको क्या हामीले चाहिँ।
ए ए
स्कुलले अलिअलि अलिअलि गर्दा गर्दा काट्दा काट्दा यहाँ आइपुग्यो हो कि। अनि बाटोको लागि भनेर हामीले यति छुट्याएर नि उता बनायो क्या।
ए उता बनाउनु भएको। ए
हाम्रो पनि स्कुललाई त यति, हाम्रो पनि जान्छ स्कुल पनि आधा जान्छ।
स्कुल पनि जाने हो?
हाम्रो त फेरि कम्पाउन्ड मात्रै, ऊ स्कुलको मात्र छाप्रो मात्रै सरकारी हो सबै।
अनि यो स्कुल त सरकारी होइन? अनि सरकारी स्कुल सरकारी जग्गा कसरी भत्किने भयो त, के कारणले?
त्यही त यो बागमती कोरिडोर भन्छ नि यहाँ, त्यसले चाहिँ बाध्यतै छोड्नु पर्यो।
ए कोरिडोरको लागि छोड्नुपर्ने।
बालेनले सूचना दिइसक्नु भएको छ र?
यहाँ त सूचना अस्ति नै दियो।
होइन, स्कुल भत्काउने जुन कोरिडोरको बाटो भन्नुभएको छ नि त।
त्यो त बागमतीले नि भत्काउँछ, त्यो त बागमतीले नि भत्काउँछ।
अँ त्यो त पर्यो। ए ए
अनि हामीले उता चाहिँ एक तला थपिदिनु, हाम्रो त अब हामी बस्ने नि हुँदैन नि त, हामी बस्ने नि हुँदैन।
अँ
अनि एक तला थपिदिनु, अनि अब जति हुन्छ उति गर्नु, तपाईँहरूले बाटो कायम गरेर हामीलाई राख्नु छोडिदिनु भनेर।
ए ए तपाईँ चाहिँ यो स्कुलको स्टाफ?
हजुर,
ए टिचर हो कि के हो?
टिचर होइन, हामी बस्ने यताउति हजुर।
ए यहाँ स्टाफ यताउता गर्ने। ए अनि के लाग्यो त हजुरलाई अब यसरी भत्कायो होइन, भत्काइरहेको छ,
भत्कायो, गरिबका छोराछोरी पढ्थ्यो, गरिबको छोराछोरीले अब केही गर्न सक्थ्यो भन्ने चाहिँ थियो। अहिले चाहिँ अब भत्किँदा त अब नराम्रै हुन्छ नि।
नराम्रो लाग्यो। भनौँ बालेनले गलत काम गर्यो जस्तो लाग्यो हजुरलाई?
गलत भन्दा पनि यो सरकारी जग्गामा सरकारी विद्यार्थी पढ्ने ठाउँमा चाहिँ अलिकति सोचेर गरिदिएको भए हुन्थ्यो भन्ने मात्र।
ए भनेपछि सरकारी भवन सरकारी जग्गा अलि सोचेर गरेको भए हुन्थ्यो भन्ने तपाईँको।
गरिब त्यति हो, अरू त केही पनि होइन।
तर अरू ठाउँमा सबै ठाउँ भत्काइरहनु भएको छ उहाँले।
त्यही त अरू ठाउँमा भत्काउनु भएको छ। अब हामीले चाहिँ यहाँ अब सबै यताको यो सर्लाहीसम्मका अब मधेसीका बच्चाहरू त्यो यतै त हुने त, त्यसका तिनीहरूका बच्चाहरू यहाँ अब पढ्छ नि त।
ए ए भनेपछि यो चाहिँ विशेष गरी अलि निम्नवर्गीय परिवारको बालबच्चाहरू चाहिँ पढ्ने ठाउँ रहेछ होइन?
त्यो त खा अनि त्यसको लागि नै हो भनेर गरेको। अहिले लास्टमा गएर यति भत्किँदाखेरि त हामीले पहिला यति भत्किँदाखेरि नि त कति हुन्छ नि।
ए ए अनि यो चाहिँ खासमा
अब हाम्रो अब बाटो भएन भने हाम्रो यहाँबाट पढ्ने बच्चाहरू भित्र लाने भनेको थियो।
ए ए
अब बाटो भएन भने त हाम्रो त अब बच्चाहरू
अँ।
यो क्लासबाट बाहिर निस्किँदाखेरि कम्पाउन्ड हुँदैन, बच्चाहरू त एक्सिडेन्ट पर्छ नि त।
अनि त्यसको लागि अब यहाँबाट सिधा यहाँबाट खोलेर बाटो बच्चाहरूलाई
योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सूचना दिएको थियो होला, भत्किँदैछ, यति यति भत्किँदैछ, अथवा व्यवस्था गर्नु भनेको थियो होला नि त।
होइन, हामीलाई चाहिँ यो चाहिँ भत्किन्छ भन्ने हामीलाई पहिल्यैदेखि नै भनेको थियो र हामीले छोडेको।
ए पल्लो चाहिँ, ए पल्लो चाहिँ जान्छ भन्ने थिएन।
यो चाहिँ जान्छ भन्ने थिएन नि त। अह,
ए भनेपछि आज चाहिँ डोजर आएर भत्कायो कि तपाईँहरू आफै भत्काउनु हो उहाँहरू?
यो हाम्रो चाहिँ कहिले भने आज यो दसैँ आउनुभन्दा अगाडि नै आएको थियो कि महानगर आएको थिएँ।
ए
अनि आएपछि अब यो जग्गा यति यति रहेछ, यस्तो यस्तो रहेछ, अब के गर्ने, अब तपाईँले भाडा लाउनु भएको रहेछ, अनि अब भत्काउनु पऱ्यो भनेर भन्दाखेरि सरले हुन्छ,
भन्नुभयो थियो। ए
अब हामी त कहाँ जानु र, अब भत्काउनु हुन्छ भनिसकेपछि सकेको नि
ए ए सक्यो सक्यो। ए अनि आज चाहिँ डोजर आयो कि नगर प्रहरी मात्रै आउनुभएको थियो?
होइन। अब प्रहरी मात्रै आएको,
ए प्रहरी मात्रै आउनुभएको थियो। ए यहाँ पर हो त, भर्खर नयाँ पनि बनाउँदै हुनुहुँदो रहेछ नि त।
नयाँ होइन, यो नि भत्काएको हो, भत्काएको होइन, होइन, त्यो नि भर्खर भर्खर भाडामै लिएको थियो कि त्यो पनि।
ए भत्काएको चाहिँ हो? ए त नयाँ बनाउँदै गरेको जस्तो देखियो नि त। ए त्यो पनि भाडा,
त्यो पनि भाडामा लिएको थियो।
त्यो पनि स्कुलकै जग्गा हो नि।
हो, त्यो छेउछाउमा नै हो।
ए ए के लाग्छ त हजुरलाई, बालेन शाहले राम्रो गरिरहेको छ कि अथवा गलत गरिरहेको छ कि? तपाईँको आफ्नो मनको कुरा भन्नु न, मनको कुरा।
अब केही छ केही छ कि भनेर उनीहरूले खोतालेको हो के। ठाउँ ठाउँमा अब यो नहुनेलाई ठाउँ दिनुलाई हो कि होइन, गरिबलाई अब कमाइ खानेलाई चाहिँ केही चिज गर्छु गर्नुपर्छ भन्नेलाई मात्रै कोही कुरा ठिक पनि हो, कोही कुरा
त्यो ठिक पनि हो। हस्, धन्यवाद हजुरलाई।
काठमाडौँको तिनकुने यो चलिराखेको सप्लायर्स हो दर्शकवृन्द। यहाँ डोजर चलेको छ, निकै अगाडि यो चलिरहेको छ,
सरकारी होइन?
सरकारी हो सबै।
अनि सरकारी स्कुल सरकारी जग्गा कसरी भत्किने भयो त, के कारणले?
त्यही त यो बागमती कोरिडोर भन्छ नि यहाँ, त्यसले चाहिँ बाध्यतै छोड्नु पर्यो।
ए कोरिडोरको लागि छोड्नुपर्ने।
बालेनले सूचना दिइसक्नु भएको छ र?
यहाँ त सूचना अस्ति नै दियो।
होइन, स्कुल भत्काउने जुन कोरिडोरको बाटो भन्नुभएको छ नि त,
त्यो त बागमतीले पनि भत्काउँछ, त्यो त बागमतीले पनि भत्काउँछ।
अँ त्यो त पर्यो। ए ए
अनि हामीले उता चाहिँ एक तला थपिदिनु, हाम्रो त अब हामी बस्ने नि हुँदैन नि त, हामी बस्ने नि हुँदैन।
अँ
अनि एक तला थपिदिनु, अनि अब जति हुन्छ उति गर्नु, तपाईँहरूले त्यो बाटो कायम गरेर हामीलाई राख्नु छोडिदिनु भनेर।
ए ए तपाईँ चाहिँ यो स्कुलको स्टाफ?
हजुर,
ए टिचर हो कि के?
टिचर होइन, हामी बस्ने यताउति हजुर।
ए यहाँ स्टाफ यताउता गर्ने। ए अनि के लाग्यो त हजुरलाई अब यसरी भत्कायो होइन, भत्काइरहेको छ?
भत्कायो, गरिबका छोरा।
यहाँ के अल्मलिने? तपाईँ चाहिँ यो स्कुलको स्टाफ?
हजुर,
ए टिचर हो कि के?
टिचर होइन, हामी बस्ने यताउति हजुर।
ए यहाँ स्टाफ यताउता गर्ने। ए अनि के लाग्यो त हजुरलाई अब यसरी भत्कायो होइन, भत्काइरहेको छ,
भत्कायो, गरिबका छोराछोरी पढ्थ्यो, गरिबका छोराछोरीले अब केही गर्न सक्थ्यो भन्ने चाहिँ थियो। अहिले चाहिँ अब भत्किँदा त अब नराम्रै हुन्छ नि।
नराम्रो लाग्यो भनौँ, बालेनले गलत काम गर्यो जस्तो लाग्यो हजुरलाई?
गलत भन्दा पनि यो सरकारी जग्गामा सरकारी विद्यार्थी पढ्ने ठाउँमा चाहिँ अलिकति सोचेर गरिदिएको भए हुन्थ्यो भन्ने मात्रै।
ए भनेपछि सरकारी भवन सरकारी जग्गा अलि सोचेर गरेको भए हुन्थ्यो भन्ने तपाईँको।
गरिब त्यति हो, अरू त केही पनि होइन।
तर अरू ठाउँ सबै ठाउँ भत्काइरहनु भएको छ उहाँले।
त्यही त अरू ठाउँमा भत्काउनु भएको छ। अब हामीले चाहिँ यहाँ अब सबै यताको यो सर्लाहीसम्मका अब मधेसीका बच्चाहरू यतै त हुने त, त्यसका तिनीहरूका बच्चाहरू यहाँ अब पढ्छ नि त।
ए ए ए भनेपछि यो चाहिँ विशेष गरी अलि निम्नवर्गीय परिवारको बालबच्चाहरू चाहिँ पढ्ने ठाउँ रहेछ होइन?
त्यो चाहिँ अनि त्यसको लागि नै हो भनेर गरेको। अहिले लास्टमा गएर यति भत्किँदाखेरि त हामीले पहिला यति भत्किँदाखेरि नि त कति हुन्छ नि।
ए ए अनि यो चाहिँ खासमा
अब हाम्रो अब बाटो भएन भने हाम्रो कहाँबाट पढ्ने बच्चाहरू भित्र लाने भनेको थियो।
ए ए
अब बाटो भएन भने त हाम्रो त अब बच्चाहरू
अँ
यो क्लासबाट बाहिर निस्किँदाखेरि कम्पाउन्ड हुँदैन, बच्चाहरू त एक्सिडेन्ट पर्छ नि त। अनि त्यसको लागि अब यहाँबाट सिधा यहाँबाट खोलेर बाटो बच्चाहरूलाई
हजुर। योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सूचना दिएको थियो होला, भत्किँदैछ, यति यति भत्किँदैछ, अथवा व्यवस्था गर्नु भनेको थियो होला नि त।
होइन, हामीलाई चाहिँ यो चाहिँ भत्किन्छ भन्ने हामीलाई पहिल्यैदेखि नै भनेको थियो र हामीले छोडेको।
ए पल्लो चाहिँ, ए पल्लो चाहिँ जान्छ भन्ने थिएन।
यो चाहिँ जान्छ भन्ने थिएन नि त। अह,
ए भनेपछि आज चाहिँ डोजर आएर भत्कायो कि तपाईँहरू आफै भत्काउनु हो उहाँहरू?
यो त हाम्रो चाहिँ कहिले भने आज यो यो दसैँ आउनुभन्दा अगाडि नै आएको थियो कि महानगरको, महानगर आएको थिएँ।
ए
अनि आएपछि अब यो जग्गा यति यति रहेछ, यस्तो यस्तो रहेछ, अब के गर्ने, अब तपाईँले भाडा लाउनु भएको रहेछ, अनि अब भत्काउनु पऱ्यो भनेर भन्दाखेरि सरले हुन्छ।
भन्नुभयो।